तदा यत्तात्मसत्तादिं रामानुजं भजे। भगवान लक्ष्मीनारायणको दिव्य चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै आचार्य श्री जीयर स्वामीजी महाराजको सानिध्यमा यो भइरहेको यो दिव्य कार्यक्रममा यो पहिलो स्वामीजीहरूसँग सबैसँग यसरी भेट हुने र सबैसित समागम, वैष्णव समागम, श्री वैष्णव समागम भएर यो पश्चिमाञ्चलमा पूर्व पश्चिमदेखि जम्मा भएर यसरी आचार्य आज्ञालाई पालन गर्दै हामीले यहाँ चाहिँ यसरी सबैको दर्शन गर्ने सौभाग्य प्राप्त गर्दैछौँ। र कैङ्कर्यको कुरा स्वामीले भनिबक्स आज्ञा गरिबक्स्यो स्वामीजी महाराजबाट र कैङ्कर्य नै अगाडि प्रस्तुत हुँदैछ। यत्रो मन्दिर भनौँ न पहिल्यैदेखि धेरै आचार्यहरूले यहाँ त्याग तपस्या गर्नुभयो र यस्तै यस्तै धेरै मठहरू छन् नेपालमा, धेरै यस्ता श्री वैष्णव मठ मन्दिरहरू छन्। ती सबैको पुराना मन्दिरहरूको संरक्षण जगेर्ना गर्ने र अनि जुन नयाँ नयाँ हाम्रा वैष्णव श्री वृद्धिका निमित्त ग्रन्थ सम्पादनदेखि लिएर विभिन्न कार्यहरू सरल तरिकाले सबै कुरा चाहिँ हामीलाई ज्ञान होस् भनेर हामीले के गर्न सकिन्छ त्यसको लागि चाहिँ हामी प्रस्तुत सबै हौँ र यो चाहिँ सबैमा प्राप्त होस्। कैङ्कर्यको चाहिँ ठुलो यो शुभारम्भमा कैङ्कर्यको लागि चाहिँ हामी सबै नै उपस्थित छौँ र भगवानको यो जो महायज्ञ हुँदैछ श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ, यसमा पनि सबै एकत्रित भएर त्यो कैङ्कर्यमा सबै हामी सम्मिलित बन्न पनि एउटा सुअवसर मिलेको छ। र यो पनि परीक्षणको समय पनि छ भनौँ। धेरै यहाँ सेवाहरू गरिरहनु भएको छ मातृशक्तिहरू, धेरै ठाउँ मठ मन्दिरमा सहयोगहरू पाउन कठिन देखिन्छ होइन, सहयोगी व्यक्तिहरू हातहरू अलिक कम देखिन्छ। जसको जो कार्यकर्ता जो सङ्कल्प गर्दा हुनुहुन्छ उहाँहरूलाई धेरै कठिनाइ भइरहेको देखिन्छ। तर यहाँ आउँदादेखिको मैले अस्तिदेखि देखिरहेको छु आमाजीहरू बाबाजीहरू सबै चाहिँ जागरुक भएर लागिरहनु भएको यस्तो यो पश्चिम त्यो त होइन, त्यो त छँदैछ।
सङ्कल्पकर्तालाई थाहा छ।
यहाँ यसो सलबलाउँदै गरेको देख्दाखेरि पनि अलिअलि थाहा हुन्छ नि त लक्षण। त्यो त विशेष अभिभार त उहाँलाई हुन्छ नै, तर पनि केही धेरै किसिमले चाहिँ अलिकति बोझा थोरै भए पनि कम हुने चाहिँ त्यो पक्कै पनि उहाँहरूलाई हुन्छ होला भनेको छ। तर ठुलो छ, तर जो सङ्कल्प लिनुभएको छ त्यो धेरै आचार्यहरूले यहाँ गर्नुभयो, शिलान्यास गर्नुभयो। धेरै आचार्य श्री अयोध्या बडे स्वामी महाराज, श्री श्री अनन्त श्री विभूषित श्री देवनायकाचार्य स्वामीजी महाराजदेखि लिएर अब श्री माधवाचार्य स्वामीजी हुनुभयो र अरू पनि धेरै आचार्यहरू हुँदै यी सबै आचार्यहरूले यहाँ चाहिँ योगदान गर्दै गर्दै आएर यहाँसम्म आइपुगेको यो श्रीवृद्धि, वैष्णव श्रीवृद्धि गर्नुभएको छ र यसलाई संरक्षण सम्वर्धन गर्नको लागि सबै जागरुक हुनुभएको छ। जागृत अवस्थामा हामी देखिरहेका छौँ। यो पनि राम्रो सौभाग्य हो र हामी सबै सम्मिलित हौँ र यो कार्यमा र सबै वैष्णव जगतको चाहिँ जहाँ पनि यो सबैतिर चाहिँ हामी चाहिँ सम्मिलित भएर कैङ्कर्यमा वास्तवमा किङ्करस्य भाव कैङ्कर्यम, यो कैङ्कर्य भन्न सजिलो छ तर आउन गाह्रै छ। हामी सबैमा वास्तवमा दासानुदासको भाव जो भनिन्छ त्यो चाहिँ व्यवहारमा उतारियोस् भन्ने नै हामी सबैको सम्पूर्ण आचार्यको त्यही भावना हुन्छ। जय श्रीमन्नारायण, जय श्री।